नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। 2019 को तिज जापानको विभिन्न ठाउँहरूमा कसरी मनाइयो त्यसबारे जानकारी दिन गइरहेको छु। बहुजातीय राष्ट्र भएको हाम्रो देश नेपालले प्रत्येक चाडहरूलाई विशिष्ट रूपमा मनाउँदै आइरहेको छ र एउटै चाड पनि विभिन्न जातीय समूहद्वारा फरक फरक अनुसारसँग मनाइने गर्दछ। नेपालको संस्कृतिले सबै सम्बन्धको कदर र सम्मान गर्ने गर्दछ र नेपालीहरूले भगवानको मात्र पूजा गर्दैनन्, बरु भाइ दिदी बहिनीहरूको रक्षाकर्ता आमा र बुवाको पनि पूजा गर्ने गर्दछन् र साथै पतिलाई पनि पूजा गर्ने गरिन्छ। साथै हामी नेपालीहरूले त्यति मात्र होइन, वफादारी र मैत्रीको लागि कुकुरको पूजा पनि गर्ने गर्दछौँ। तिज पतिको दीर्घायु र वैवाहिक जीवन साथै परिवारमा सुखी र शान्तिमय सम्बन्धको पर्व हो भन्ने गरिन्छ। हिन्दू पौराणिक कथा अनुसार तिज भगवान पार्वतीलाई भगवान शिवसँग मिलन गर्नको लागि समर्पित छ। तिजलाई विवाहित तथा अविवाहित महिलाहरूले पानी पनि नखाई व्रत बस्ने चलन रहेको छ। साथै विवाहित महिलाहरूले आफ्नो पतिको लामो जीवन र परिवारमा सुखी सम्बन्धको लागि व्रत बस्ने गर्दछन्। साथै अविवाहित महिलाहरूले भगवान शिव जस्तो सभ्य र दयालु पति पाउनको लागि व्रत बसी साँझ पख पूजाआजा गर्ने चलन छ। तिज नेपाली महिलाहरूमा सबैभन्दा लोकप्रिय चाड हो। आजभोलि नेपाली महिलाहरू सबै एकसाथमा जम्मा भई पति, बच्चाहरू र सम्पूर्ण परिवार हितको लागि प्रार्थना गर्ने गर्दछन्। तिजको उत्सव महिलाले आफ्नो पति र पति नभएकाले भगवान शिव जस्तो पति पाउनको लागि त्याग गरेको पाइन्छ। तिज नेपाल, भारत र अन्य देशहरूमा बसोबास गरिरहेका नेपालीहरूले विभिन्न तरिकाबाट मनाउने गर्दछन्। यो चाड कुल 3 दिनसम्म मनाइन्छ, जहाँ महिलाहरूले एक थोपा पानी पनि पिउँदैनन्। तिज एक जीवन्त उत्सव हो जुन यस चाडको सुरुवातदेखि नै लोकप्रिय भएको छ। यद्यपि पछिल्ला वर्षहरूमा यस चाडले विश्वभरिका धेरै नेपाली महिलाहरूलाई प्रभाव पारेको देखिन्छ। तिजमा विशेष गरी महिलाहरू रातो कपडा, चुरा र विभिन्न गरगहनामा सजिएको देख्न सकिन्छ। साथै एक ठाउँमा नाचगान गरी पवित्र उपवासको भावमा शिव मन्दिरमा गई पूजाआजा गर्ने गरिन्छ। जापानमा नेपाली महिला दिदीबहिनीहरू एकसाथमा भेला भई रेस्टुरेन्टमा गई नाचगान गरी दर खाने गरिन्छ। त्यसमध्ये केही भिडियो क्लिपहरू मैले साथीहरूको फेसबुकबाट साभार गरी तपाईहरू माझ राखेको छु। धेरै मात्रामा महिला दिदीबहिनीहरूले आफ्नो काममा बिदा राखी यो चाड मनाउने गरिए तापनि कतिपयले कामको सिलसिलामा बिदा नपाउने गरेको हामीहरूले देख्न सक्नेछौँ। विदेशी भूमिमा आफ्नो देशको चाड मनाउन धेरै कठिनाई हुने गर्दछ। अन्य धेरै नेपाली चाडहरूमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कामकै व्यस्तताले गर्दा चाड मनाउन नपाउने धेरै मात्रामा हुने गर्दछ।
यति नै। यस्तै नयाँ नयाँ ताजा खबरहरूको जानकारी पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटन दबाई घन्टीमा क्लिक गर्न नभुल्नुहोस्।